सबैजनालाई नाच्ने प्रेरणा दिनुहोस् भगवानले। अगाडि एकछिन कार्यक्रम बढाउँ। हजुरहरू सबैलाई जानकारी नै छ, यहाँ गर्गगोत्री आचार्य परिवारको आयोजनामा समस्त पितृहरूको उद्धार गर्दै भागवतका पावन ज्ञान आर्जन गर्ने उद्देश्यका साथ आयोजित ज्ञान महायज्ञको हामी लगभग उत्तरार्धमा छौँ, अन्तिम चरणमा छौँ। भोलि बिहानैदेखि दिनभरि कार्यक्रम सञ्चालन हुनेछ। भोलि दिउँसो 4 बजे पुस्तकमा तिल अर्पणको काम हुनेछ। कथा सम्पन्न भएपछि भोलि दिउँसो 4 बजे तिल चढाउनेछौँ। 4:30 बजे, लगभग 4:30 4:45 हुन्छ। त्यसपछि लक्ष्यवर्ती प्रज्वलन गर्नेछौँ साँझमा। भोलिको आरती लक्ष्यवर्तीले नै आरती गर्नेछौँ। अनि भोलिको लाखबत्तीसँगै साँझमा दीप जलाएर भोलि जागरणको कार्यक्रम छ र पर्सि हवनादि कार्यक्रम छ। भोलि बेलुका साँझमा यो कार्यक्रम यथावत चलिरहन्छ। भोलि सबैजना पाल्नुहोला। भोलि जागराम हो। अझ हाम्रो कलाकारहरूले भोलि त प्रतिस्पर्धा गर्छौँ है गुरु, हजुरले कथा अझै सक्नु भन्दै हुनुहुन्थ्यो। त्यसैले भोलि हजुरहरूको बेजोड प्रस्तुति रहनेछ। भोलि साँझ जागरण अनि पर्सि हवन महापूर्णाहुतिको कार्यक्रम रहनेछ। हामी सबैको सौभाग्यले पर्सि ठिक 11 बजे नेपाल राष्ट्रका धरोहर, सनातन धर्मका शिखर पुरुष, यस आचार्य कुलका दीपक भन्नुपर्छ, गर्गाचार्य कुलभूषण अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर पूज्यपाद स्वामीजी महाराजको पादार्पण हुँदैछ 4 गते 11 बजे। ठिक 11 बजे पूज्य स्वामीजीको आशीर्वचन ग्रहण गर्नका लागि र यो यज्ञको मूल कलशको अभिषेक पूज्य स्वामीजीकै वरद हस्तबाट हुनेछ। यसका लागि सबैले कोही पनि नछुटौँ, सबैलाई जानकारी पुर्याएर धेरैभन्दा धेरै भक्तहरू लाभान्वित हुनेछौँ। यो सूचनासँगै आउनुहोस्, हामी अगाडि कार्यक्रम बढाउनेछौँ। कथा प्रसङ्ग कहाँ पुगेको थियो, कोही रसिक श्रोता भए भनिदिनुहोस्, खुसी लाग्छ मलाई। कहाँ थियो, कहाँ पुगेको थियो कथा?
एसएलसी त योभन्दा नि बढ्ता भयो त यो त।
नाचगानले लग्यो। ती सप्तऋषिको नाममा टुङ्ग्यो होइन। प्रश्न चाहिँ सातवटा ऋषिहरूको नाम के हो भनेर सोधेका थिए। धुन्धुकारीलाई भागवत सुनाउनु भयो गोकर्णजीले। धुन्धुकारीको सातवटा आँखला भएको बाँसको एउटा त्यो बाँसमा भित्र प्रवेश गर्यो। दिनदिनै एउटा एउटा आँखला फुट्यो। सातौँ दिन सात आँखला फुटेर दिव्य रूप धारण गरेर धुन्धुकारी बाहिर निस्क्यो। आफ्ना भाइ गोकर्णलाई प्रणाम गर्छ धुन्धुकारीले। भागवती कथा धन्य छिन् जसले म जस्तो प्रेतको पीडालाई पनि नाश गर्नुहुन्छ भनेर भागवतको महिमालाई गान गर्छ। जब भागवत सुन्न बस्छौँ नि, हामी भित्रका सब पाप काम्न थाल्छन् अरे, कहाँ जाउँ कहाँ जाउँ भनेर भन्छन् अरे। अनि काखीमुनि गएर बस्छन् अरे, यहाँ छैन भन्ने मात्रै कुरा हो। अनि काखीमुनि गएर बसेपछि जयकार लगाउनु पर्यो श्री भक्तवत्सल भगवानको,